कुखुराको लागि दाना बनाउन गइरहेछौँ हैन। चरनमा आधारित कुखुरा भनेपछि त त्यसले चरनमा किरा फट्याङ्ग्रा अलिकति भेटाउने भयो, अलिकति हाम्रो घाँसहरू कलिलो कोसे घाँसहरू भेटाउने भयो हैन। त्यो चरनमा उसले चरिसकेपछि चर्ने क्रममा अलिकति उसले चाहिँ नि मिनरल्स पनि खान्छ, किनभने अलिकति माटो अलिकति बालुवा खान पाउने अवसर हुने भयो उसलाई चरनमा हैन। त्यसले गर्दाखेरि चाहिँ के हुने भयो भने चरनको कुखुराको दाना र तपाईँको चाहिँ नि यो हामीले थुनुवा गरेर पालेको कुखुराको दाना फरक हुन्छ है। त्यस्तो फरक भन्नाले एकदमै आकाश जमिनकै फरक हुने त्यस्तो त होइन, तर त्यसमा चाहिँ हामीलाई चरनको कुखुराको दानामा हामीलाई क्याल्सियमको मात्रा अलिकति कम भए पनि भयो, किनभने उसले क्याल्सियम खान पाउने उसले चरनमा पाउने भयो हैन। अब तपाईँको चाहिँ नि चरनमा भन्ने बित्तिकै उसले चाहिँ हामीले चरनको कोसे घाँसहरू हामीले चाहिँ लगाएका त्यहाँ छौँ भने हैन, जस्तो मैले भनेको थिएँ बदामी घाँसहरू, जोइन्ट भेज घाँसहरू होइन, यी कोसे घाँस है, तपाईँको चाहिँ कम्फ्रीहरू लगाउनु भएको छ होइन भने त्यो चरनमा लगाएको कोसे घाँस खाने क्रममा उसले चाहिँ नि के खान पाउने भयो त, त्यो शरीरलाई, त्यो कुखुराको शरीरलाई नभई नहुने त्यो चाहिँ नि भटमासमा हुने तत्त्व लाइसिन, मिथियोनाइन भन्ने जुन तत्त्व हुन्छ भनेको थिएँ नि मैले, धेरै भटमासमा धेरै हुन्छ, माछामा सबभन्दा धेरै हुन्छ भनेको थिएँ नि, हो त्यो पनि उसले चरनमा खान पाउने भयो। त्यसले गर्दाखेरि चाहिँ के भयो त भने हामीले चाहिँ नि यो दानामा भटमासको पिना कम हाले पनि भयो के। भटमासको पिना धेरै किन हाल्न हुँदैन त, भटमासको पिना हाल्न किन धेरै हुँदैन भने एउटा मात्रै कारण छ, त्यो भनेको महँगो छ है। किन हामीले दाना महँगो बनाउने, हामीले त सस्तोमा बनाउनु पर्यो। हामी अहिले चरनको कुखुराको लागि चाहिँ मास दाना भनेको धुलो दानालाई मास दाना भन्छ, पेलेट दाना भनेको त्यो गोटी दाना हुन्छ नि त्यो होइन, त्यो चाहिँ त्यो दाना। अब क्रम्बल भन्ने हुन्छ अर्को फेरि गोटीभन्दा सानो होइन, त्यस्तो खालको दाना कुखुरालाई हुन्छ भने त्यो लोकल कुखुराहरू, ग्रामीण कुखुराहरूलाई हामीले दाना बनाउँदा मास दाना बनाउँदा हुन्छ है। र यो मास दानामा चाहिँ बनाउँदा अहिले हामी 50 केजीको चाहिँ नि एउटा के अरे चाहिँ नि फर्मुलेसन हामी गर्दैछौँ। 50 केजी दाना हामी यहाँ नमुनाको रूपमा बनाउँदैछौँ। घरमै कसरी दाना बनाउने होइन, हामीले उद्योगमा दाना उद्योग नै राखेर चाहिँ नि दाना अरूलाई बिक्री गर्ने उद्देश्यले बनाउँदाखेरि चाहिँ यो विधि अलिकति अप्नाइँदैन होइन, किनभने धेरै परिमाणमा दाना बनाउँदाखेरि तपाईँले हातैले घोल्ने, हामी त यहाँ मिक्सचर छैन, हातैले घोल्ने हो। हामीले आफ्नो घरको लागि मात्रै जुन कुखुरा पालेका आफ्नो घरको फार्म, आफ्नो फार्मको लागि मात्रै, घरको लागि मात्रै नहुनु, आफ्नो फार्ममा जस्तो भन्नु न तपाईँले चाहिँ नि 200 500 कुखुरा पाल्नु भएको छ, हजारै कुखुरा पाल्नु भएको छ भने पनि होइन, तपाईँले घरमा मिक्सर नराखिकन बेल्चाले मोलेर दाना बनाउन सक्नुहुन्छ कि केही समस्या पर्दैन है। अहिले त हामीले नमुनाको लागि 50 केजीको मात्रै यहाँ गर्दैछौँ है। अब यो छ मकै है, यसको लागि आवश्यक उसमा हामीले चाहिँ करिब करिब चाहिँ तपाईँको 29-30 केजी मकै है। मैले तपाईँलाई फर्मुला सबै दिइसकेको छु, कति भन्ने कुरा तपाईँको इमेलमा सबै आउँछ, पेनड्राइभमा छ होइन। त्यो चाहिँ तपाईँको चाहिँ नि यो मकै हामीले के को लागि हालेको, इनर्जीको लागि, शक्तिको लागि है। तब हामीले पुर्याउनु छ 2900 3000को हाराहारीमा यो शक्ति पुर्याउनु छ हामीले है। भनेपछि यो चाहिँ हामीले के अरे चाहिँ नि मकैलाई यतिको मसिनो बनाएर पिसाएको छ, एकदम ठिक छ। हामीले ग्रोवरको लागि रासन बनाउँदैछौँ। हामीले 35 दिनसम्म खुवाउने एउटा, अनि 35 दिनदेखि 125 दिनसम्म खुवाउने भनेर हिजो दिएको फर्मुलामा त्यो छ होइन। हामीले त्यसको लागि दाना बनाउँछौँ, चरणमा आधारित दाना, अनि त्यो पनि 35 दिनभन्दा माथिको कुखुराको लागि है, त्यो बनाउँदैछौँ। यसले दिन्छ इनर्जी, हजुर
3300 इनर्जी।
3300देखि 3700को बिचमा यसको इनर्जी हुन्छ। तपाईँले चाहिँ नि त्यो हामीले कुखुरामा चाहिँ नि दाना चाहिँ नि 3000को आसपासमा पुर्याउँदैछौँ भने त तपाईँको चाहिँ त्यो मकै मात्रै हाल्यो भने त इनर्जी बढी हुने भयो। त्यही भएर हामीले के गर्छौँ भने मकै अहिले हामीले बनाउने दानाको हाम्रो आसपासमा 16% आसपासमा हुन्छ, किनभने यो ग्रोवरलाई चाहिँ नि सानो कुखुरालाई धेरै प्रोटिन चाहिने हो होइन। तपाईँको चाहिँ नि ग्रोवरलाई चाहिँ नि त्यति धेरै प्रोटिन चाहिँदैन है, 16-17को आसपासमा प्रोटिन भए पुग्छ। अब त्यो पनि तपाईँको चरणमा गएर पनि उसले खान पाउँछ। भनेपछि त्यो चाहिँ के भयो भने त अब मैले यही तरिकाले तपाईँले दाना बनाउनुहुन्छ, बट्टाइलाई बनाउनुहुन्छ, टर्कीलाई बनाउनुहुन्छ भने पनि बट्टाइको हकमा पनि सानो कुखुरालाई प्रोटिन धेरै चाहिने मात्रै हो होइन। हामीले चाहिँ 25-26को प्रोटिन पुर्याउने भनेको छ। टर्कीलाई भन्नलाई 28 भनेको छ, त्यो 28 हामीलाई जरुरी छैन, 24-25 भए पुग्छ टर्कीलाई पनि। अनि 28% प्रोटिन बनाउनलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ नि के अरे धेरै परिमाणमा भटमास हाल्नु पऱ्यो होइन, खर्चिलो पनि हुन्छ। र हामीसँग त्यस्तो फास्ट ग्रोइङ जात पनि छैन टर्कीको है। विदेशीको चाहिँ नि जात चाहिँ ठ्याक्कै टप जातहरू नेपालमा हामीलाई उपलब्ध छैन, त्यो अलिक स्लो ग्रोइङ, मैले भनेको थिएँ हेरिटेज ब्रिडको धेरै छ भने चाहिँ अलिक ढिलो बढ्छ कि त्यो है। त्यही भएर प्रोटिन मात्रै तलमाथि हो, बनाउने तरिका चाहिँ सेम हो। अब तपाईँले कुखुरालाई दाना बनाउन सिक्नुभयो भने तपाईँले अरू चिजलाई पनि बनाउन सक्नुहुन्छ, केही ठुलो कुरो भएन त्यो है। भनिसकेपछि अब ल साथीहरू को को हुनुहुन्छ तयार?
हजुर।
ल अब के गर्नु पर्यो भने पहिला हामी प्रिमिक्स बनाउँछौँ है। यो मकै भयो, यो तोरीको पिना भयो, यसलाई हाम्रो चिरञ्जीव दाइ कता हुनुहुन्छ, यसलाई उहाँ हुनुहुँदो रहेछ, यसलाई भुट्नु भएको त होइन नि है?
छैन,
छैन, भुटेको छैन। अब यसलाई घरमा चाहिँ के गर्नु पर्यो भने बजारमा भुटेकै तोरीको पिना पनि पाइन्छ होइन। तपाईँको चाहिँ के अरे के अरे भुटेको तोरीको पिना भयो भने अब ल्याएर भुट्नुपर्ने भन्ने कुरै भएन। नत्र भने घरमा दाना बनाउँदाखेरि तपाईँको तोरीको पिनामा एक खालको चाहिँ नि त्यो विषाक्त पदार्थ हुन्छ, कुखुरालाई विष भनेर अब त्यो प्रकृतिले उसको सुरक्षाको लागि दिएको होइन, बिखै भनेर बिख त होइन त्यो। त्यसले के गरिदिन्छ भने त्यो यत्तिकै दियो भने थोरै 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 मिसाउँदा त केही हुँदैन, धेरै अलिकति धेरै परिमाणमा त्यो मिसाउँदाखेरि त्यो कुखुराको अरू तत्त्वलाई पनि लिन दिँदैन के त्यसले, आफू त राम्रोसँग पच्दैन पच्दैन, अरूलाई पनि लिन दिँदैन। त्यसलाई तताइदियो भने नष्ट हुन्छ, 100% नष्ट नभए पनि तपाईँको 70-80% नष्ट हुन्छ भनेर विभिन्न अनुसन्धानहरूले भनेको छ। भनेपछि हामीले के गर्छौँ भने के भुटेको किन्नु पऱ्यो तोरीको पिना, कि चाहिँ घरमा ल्याएर ताउलोमा हल्का रातो हुने, धेरै 3-4 मिनट जस्तो चाहिँ गरिदिएपछि हल्का रातो भइहाल्छ त्यो है। भनेपछि त्यो गाह्रो छैन, त्यसमा झन्झट मान्नु भएन। त्यो गऱ्यो भने स्वाद पनि राम्रो हुन्छ है, अनि तपाईँको चाहिँ नि के अरे ऊ पनि राम्रो हुन्छ कि त्यसको त्यो विष पनि नष्ट हुन्छ है, र त्यसमा के ढुसीहरू पलाउन लागेको रहेछ भने त्यो पनि नष्ट हुन्छ। भनिसकेपछि यो तोरीको पिना। अब यो भटमासको पिना चाहिँ के छ भन्नुहुन्छ भने यो चाहिँ तपाईँको चाहिँ नि ठुलो कुखुरालाई यो यत्तिकै मिक्सिङ गरिदिए हुन्छ, पिना पर्दैन। तर सानो कुखुरालाई हो भने यो ठुल्ठुलो डल्ला देख्नुभयो नि है, यसको चाहिँ यो ठुल्ठुलो डल्लाहरू छ नि यहाँ यस्तो है, यसले चाहिँ उ गर्ने भएको भएर यसलाई चाहिँ पिसाउनै ठिक हुन्छ कि सानो कुखुराको हकमा स्टार्टर हो भने है, तर ठुलो कुखुरालाई चाहिँ त्यो फरक पर्दैन। अब यो चाहिँ के हो त भने तपाईँको डाइक्याल्सियम फस्फेट भन्छ है, तपाईँको चाहिँ नि डाइक्याल्सियम फस्फेट होइन, यसमा क्याल्सियम पनि छ फस्फोरस छ, 18% 22% हुन्छ होइन, तपाईँको 22% क्याल्सियम 18% फस्फोरस हुन्छ यसमा। यो चाहिँ हामीले हिजो भनेको थियौँ खनिज तत्त्व चाहिँ नि तपाईँको सबभन्दा धेरै चाहिने खनिज के हो? क्याल्सियम। अझ टर्कीमा हामीले के कुरा गरेका थियौँ, चरणमा जाने टर्कीको खुट्टा चाहिँ कमजोर नहोस् भनेर क्याल्सियमको मात्रामा विशेष हामीले होइन बढी चाहिँ दिनुपर्छ भन्ने पनि कुरा गरेका थियौँ। अनि त्यो भयो, यो चाहिँ हामीले चाहिँ क्याल्सियम र फस्फोरसको लागि हालेको। हामीले क्याल्सियमको लागि मात्रै के हाल्छौँ अरे? चुनढुङ्गाको धुलो है, चुनढुङ्गाको धुलो चाहिँ हामीले क्याल्सियम मात्रै हुन्छ त्यसमा होइन, यसमा क्याल्सियम पनि हुन्छ फस्फोरस पनि हुन्छ। अब त्यो चाहिँ अब त्यो 25-30 रुपियाँ केजीमा पिसेकै पाइन्छ अहिलेको बजार मूल्य खुद्रामा होइन। तपाईँ यो चाहिँ 60-65 रुपियाँ पर्छ, किनभने यसमा फस्फोरस पनि छ होइन, यो छ। अनि यसको बारेमा एउटा अर्को कुरा पनि जानिराख्नुहोस्, यो अर्ग्यानिक दाना कसैले बनाउनुहुन्छ र अर्ग्यानिकै कुखुरा पाल्छु भन्नुहुन्छ भने हो यो डिसिपी हाल्ने हो, हड्डीको धुलो हाल्न पाइँदैन त्यसमा। क्याल्सियमको लागि खनिजको लागि हड्डीको धुलो हालिन्छ, हड्डीको धुलो बजारमा किन्न पाइन्छ, बोन मिल भनेर किन्न पाइन्छ। त्यो बोन मिल चाहिँ तपाईँले के अरे अर्ग्यानिक दाना बनाउनुमा बोन मिल केहीको दाना पनि हाल्न पाइँदैन। त्यस्तो अवस्थामा यो डिसिपी हाल्ने हो, चुनढुङ्गा हाल्ने हो है। त्यही भएर हामीले यो डिसिपी चाहिँ सहजै बजारमा उपलब्ध छ। अब नुन भइहाल्यो, हाम्रो 100 केजीमा हामीले चाहिँ नि 300 ग्रामको आसपासमा मात्रै नुन हालिन्छ, सानो अझ ठुलोमा 280 250 हाले पनि हुन्छ। अब यहाँ चाहिँ मैले अहिले तपाईँले 50 केजी बनाउँदा 150 ग्राम चाहिने हो, मलाई लाग्छ यहाँ 150 ग्राम छ है, नभए हामीले वेट गर्नुपर्छ है, वेट गरेर चाहिँ गर्नुपर्छ।
सर, त्यो अघि त्यो सेतो के भन्नुभयो अरे?
के को सेतो डिसिपी डाइक्याल्सियम फस्फेट
50 किलोमा 150 ग्राम छ।
त्यो पहिला भनिदिनु नि सोधौँला लास्टमा।
त्यसलाई कति हाल्नुपर्छ त्यसलाई?
है, यो डाइक्याल्सियम म भन्दैछु है, भन्दैछु।
है त्यही लास्टमा।
अनि यो चाहिँ तपाईँको चाहिँ के छ भने अब बजारमा अब म कुनै कम्पनी विशेषको नाम त यहाँ म लिन्न है, अब दुई तिनवटा कम्पनीका चाहिँ नि उहरू चाहिँ राम्रा छन् है, अब त्यो कम्पनी फेरि एउटा राम्रो अर्को नराम्रो भन्ने सन्देश आला, त्यही भएर चाहिँ त्यो तपाईँले चाहिँ नि यो मिनरल फिड सप्लिमेन्ट भनेर भन्छ, यो चाहिँ तपाईँको हामीले त अब चरणमा त केही त उसले खाएको हुन्छ, अन्नहरूमा नि केही न केही त हुन्छ, तर त्यसले मात्रै पुग्दैन है। त्यही भएर चाहिँ सुरक्षाको लागि कुनै पनि तपाईँको खनिजको कुनैको कमी भयो भने मैले हिजो भनेको थिएँ भिटामिन B1, B2, B6 यिनीहरूको कमी भयो भने आफ्नो आफ्नो तपाईँको यिनीहरूको लक्षण के, जस्तो नङ्ग्रा यस्तै बाङ्गिन्छ B2 को कमी भयो भने होइन, कल्टु हुन्छ भनेर भनेको थिएँ हिजो। अनि तपाईँको चाहिँ यस्तो माथि हेर्ने घाँटीको प्यारालाइसिस हुने होइन, त्यस्तो हुन्छ, त्यस्तो चाहिँ नि B1 को कमी भयो भने हुन्छ। यस्तो यस्तो आफ्नो आफ्नो लक्षण छ। खनिजको कमी भयो, क्याल्सियमको कमी भयो भने खुट्टा कमजोर भएर 2-4 कदम हिँडेपछि कुखुरा बसिहाल्ने होइन, त्यस्तो चाहिँ नि हुन्छ। भनेपछि यो सबै यहाँ कति सबै कुराहरू यहाँ चाहिँ नि होइन, यसमा कति भिटामिन कति चाहिँ नि तपाईँको चाहिँ नि कुन भिटामिन कति छ भन्ने कुरा उनीहरूले त्यो कुखुरालाई कति चाहिन्छ, अरू पशुपक्षीलाई कति चाहिन्छ, त्यो त्यही अनुसारको फर्मुलेसन गरेका हुन्छन् र यहाँ लेखेको हुन्छ बाहिर कति हाल्ने भनेर है। यसमा चाहिँ नि यो पोल्ट्रीको लागि चाहिँ 2 केजी 1 टनमा हाल्नु भनेको छ, भनेको मतलब 2 देखि 5 भनेको छ। तपाईँले चाहिँ नि 2 देखि 5 केजी 1 टनमा हाल्नु भने अहिले हामी 2 केजीको फर्मुलेसनमा छौँ, किनभने हामी चरण छ है, चरण छ भनेपछि चरणमा पनि उसले खनिज भिटामिन प्रशस्त खान पाउँछ। त्यो 2 केजी हाले हुन्छ 1 टनमा भनेको 1000 किलोमा 2 किलो हाल्ने भनेको त 100 किलोमा कति हो? 200 ग्राम पर्यो। 200 ग्राम चाहिँ नि यो हाल्ने हो। यहाँ हामीसँग 1 किलोको प्याकेट छ है। अनि यो चाहिँ तपाईँको अन्डा, यो डिसिपी कति हाल्ने भन्नुभएको थियो होइन, हामीले तपाईँलाई दिएको फर्मुलेसनमा चाहिँ नि चुनढुङ्गा चाहिँ 1 किलो, डिसिपी चाहिँ 1.5 किलो ग्रोवरको हकमा, चरणकोमा त्यो ग्रोवरकोमा 1 किलो चाहिँ चुनढुङ्गा र 1.5 किलो चाहिँ नि डिसिपी भनेर तपाईँलाई फर्मुलेसन दिएको छ। तर हामीले चुनढुङ्गाको धुलो त्यहाँ बजारमा पाइएन, तर यही हाल्ने, बढाएर हाल्ने, यो हालेपछि चाहिँ तपाईँको चाहिँ नि चुनढुङ्गाको त क्याल्सियम मात्रै हो, यसमा त क्याल्सियम पनि छ, फस्फोरस पनि छ होइन। यसले यो चाहिँ अहिले हामीले चाहिँ नि 50 केजीकोमा चाहिँ त्यो छ भने यहाँ चाहिँ के अरे 100 केजीकोमा चाहिँ नि 2.5 केजी चुनढुङ्गा 1 केजी 1.5 केजी त्यो गरेर 2.5 केजी हालिन्थ्यो भने अब यहाँ चाहिँ हामीले 2 केजी डिसिपी ल्याएका छौँ, 50 केजीलाई यसले पर्याप्त हुन्छ है। भनिसकेपछि अब यो भटमासको पिना है, अब के हो त भने अब भटमासको पिना महँगो त छ, तर एकदमै राम्रो पिना हो नि यो, महँगो भएको कारणले मात्रै त नहाल्ने हो हामीले। अब यसको चाहिँ नि भटमासको पिना र बदामको पिना चाहिँ 45 देखि 50 केजी होइन, के अरे सरी 45 देखि 50% यसमा चाहिँ प्रोटिन हुन्छ। कुन विधिबाट त्यसलाई निकालेको छ होइन, त्यो सल्भेन्ट एक्सट्र्याक्ट भन्ने मेथड हुन्छ एउटा, त्यसरी निकालेको छ भने प्रोटिन धेरै हुन्छ, 50%सम्म हुन्छ। तर मेकानिकल्ली एक्सट्र्याक्ट गरेको त्यो सल्भेन्टको प्रयोग नगरिकन थिचेर पिसेर निकालेको पिना हो भने, त्यस्तो मेसिनबाट निकालेको पिना हो भने अलिकति कम चाहिँ नि इनर्जी प्रोटिन हुन्छ, 45 जति, 45% जति, तर इनर्जी चाहिँ बढी हुन्छ। त्यसले गर्दा अहिले चाहिँ हाम्रो यहाँ अब आउने त सबै बाहिरबाट आउने हो, हाम्रो भटमासको पिन तेलको लागि यहाँ खेती गरेर तेल निकालेर त्यो त छैन हाम्रो देशमा होइन, बाहिरबाट आएको पिना यो चाहिँ सल्भेन्ट एक्सट्र्याक्ट पिना हो होइन। यसलाई चाहिँ तपाईँले चाहिँ नि हामीले फर्मुलेसनमा लेखेको अनुसार अब यहाँ चाहिँ 4 केजी जस्तो होइन, 5 केजी तोरीको पिना छ, 5 केजी चाहिँ भटमासको पिना छ है, यो हाल्दैछौँ हामीले। अनि तपाईँको अब यहाँ ठ्याक्कै वेट गर्दाखेरि थोरै कम छ मकै, यो केही फरक पर्दैन अहिले सिक्नको लागि होइन। हामीले चाहिँ 29-30 केजी यो मकै हाल्दैछौँ है। ल अब सबभन्दा पहिला दाना बनाउनुभन्दा पहिला सबभन्दा पहिला हामीले के बनाउनु पर्छ अरे? प्रिमिक्स है, प्रिमिक्स बनाउनुपर्छ। प्रिमिक्स भनेको नामै प्रिमिक्स भनेको पहिल्यै मिक्सिङ गरेको। अब विकसित देशहरूमा त प्रिमिक्स रेडिमेडै किन्न पाइन्छ बजारमा है, यति प्रिमिक्स हाल्ने यस्तो दानामा भनेर उनीहरूको उनी हुन्छ। अब हामीले यहाँ हातैले बनाउनु पऱ्यो कि घरमै दाना बनाउँदैछौँ हामी होइन। त्यसको लागि ल साथीहरू एउटा बाटा चाहियो, एउटा बाटा चाहियो प्रिमिक्स बनाउनको लागि। अलि खनिजको भिटामिनहरू छ नि, यिनीहरू चाहिँ आयोनिक फर्ममा पनि हुन्छ क्या, त्यसले एकअर्कासँग रियाक्सन गर्छ। नुन हाल्दैछौँ हामीले, त्यो हाल्दैछौँ होइन, एकैचोटि हाल्यो भने त रियाक्सन हुने भयो नि त होइन, रियाक्सन भएर अर्को तत्त्व बन्न सक्ने भयो नि त होइन, अथवा बाउन्ड भएर बस्न सक्ने भयो। त्यही भएर हामीले मकैको पिठो चाहिँ हामीले 4 केजी चाहिँ मकैको पिठो 4-5 केजी चाहिँ हाल्नुहोस् त। डाइक्याल्सियम फस्फेट। अब यो अड्कल अड्कल नै भयो के अरे होइन। घरमा गर्दाखेरि अनिवार्य जोहेर मात्रै गर्नुहोस् है, घरमा गर्दा अनिवार्य जोहेर मात्रै गर्नुहोस्।
त्यो 2 केजी भइसक्यो।
यो त यसमा त प्रिमिक्स बनाउँदा त बरु त्यति धेरै ठिकै छ, ठिकै छ, ल हाल्नुहोस् भयो होला। यो प्रिमिक्सको पिठोलाई त बरु धेरै थोरै भएर केही हुन्न। यी चिजहरू छन् नि, यी चिजहरू अरू सबै चाहिँ के हो भने अनिवार्य जोखेर मात्रै है। एउटा चाहिँ नि त्यो त्यसमा कहिल्यै पनि कम्प्रोमाइज नगर्नुहोस् होइन, किनभने खनिज पनि बढी भयो भने बिखको काम गरिदिन्छ क्या फेरि। एकातिर पैसा सत्यानाश भयो, अर्को बिखको काम गर्ने भयो। त्यसैले धेरै हुनु भनेको बिख हो त्यो पनि है।
चल ग्राम ग्राम भनेर अन्दाज गरिहालेँ मैले।
ल अब त्यसमा चाहिँ नि त्यो यसको चाहिँ नि 5 भागको 1 भाग तपाईँको चाहिँ नि भनेको 200 ग्रामको आसपासमा यहाँ चाहिँ त्यो राखिदिनुहोस्।
त्यो नाम पनि भन्नु न।
यो चाहिँ हामीले अहिले चाहिँ खनिज भिटामिनको मिक्सचर हाल्दैछौँ, फिड सप्लिमेन्ट हालिरहेछौँ। यो मिनामिल भन्ने फिड सप्लिमेन्ट हामीले हालिरहेछौँ। ल 200 ग्राम चाहिँ हामीले हाल्यौँ। यसलाई घोल्नुहोस् त, हातैले घोल्नुहोस् त, राम्रोसँग घोल्नुहोस्, दायाँ बायाँ तल माथि है।
जाबेल।
होइन जाबेल चाहिँ अलिक पछि, अहिले यसलाई चाहिँ जाबेल चाहिँदैन। ल अब नुन हालिदिनुहोस्, नुन हालिदिनुहोस्।
नुन कति?
नुन 150 ग्राम हामीले यहाँ हाल्दैछौँ।
पुरै
हो 150 ग्राम नुन सबै हालिदिनुहोस्, हालिदिनु हालिदिनु।
पुरै हालिदिने।
त्यो प्रिमिक्स नै हालिदिने त्यो नुन चाहिँ।
त्यसलाई पनि घोल्नुहोस्।
नुन चाहिँ एकैचोटि हाल्दा नुन चाहिँ एकैचोटि हाल्दा मिल्यो?
यता देखिरहनु कसरी? हजुर होइन, यो त प्रिमिक्स बनाउँदा त सबै हालेर बनाउने हो।
नुन चाहिँ एकैचोटि हाल्दा मिल्यो?
ल ठिक छ है। अब यो 2 केजी डिसिपी हालिदिनुहोस्।
सबै हाल्ने नि।
सबै हालिदिने, सबै। डिसिपी डाइक्याल्सियम फस्फेट होइन, चुनढुङ्गा फरक हो, डिसिपी फरक हो है। चुनढुङ्गा भनेको क्याल्सियम कार्बोनेट है। चुनढुङ्गा भनेको जेबाट सिमेन्ट बन्छ नि, त्यो सिमेन्ट कारखानाहरू जहाँ चुनढुङ्गाको खानी छ त्यसको आसपासमा गएर बसेको हुन्छ। त्यो चाहिँ तपाईँको के अरे पोल्यो भने सेतो सेतो हुन्छ, नत्र नपोलिकन भनौँ न त्यो प्राकृतिक अवस्थामा चाहिँ
यो मोल्दाखेरि पन्जा सन्जा लाउनु पर्दै पर्दैन?
यो त्यति जरुरी छैन यसमा, किनभने त्यस्तो चाहिँ यो विषादी होइन के होइन है, त्यस्तो
घरमा लाउने चुना र यो चुना एउटै हो?
होइन। यो चुना नै होइन, यो चाहिँ डाइक्याल्सियम फस्फेट हो है। घरमा लाउने चुना चाहिँ क्याल्सियम कार्बोनेटबाट बनाएको छ है।
डिसिपी कुन ठाउँमा चाहिँ पाइन्छ?
यो सबै दाना बिक्री गर्ने उहरूमा पसलहरूमा जहाँ पनि पाइन्छ। दाना बिक्री गर्ने दाना जान्ने दाना यो औषधिहरू यो जुन हाल्यौँ हामीले खनिज भिटामिनको मिक्सचर त्यो एग्रोभेटहरूमा पाइन्छ।
भेटनरी सप्लायरहरू पनि पाउँछ।
अनि यो डिसिपीहरू चाहिँ दाना जन्ने सामग्री बेच्ने हुन्छ नि पसलहरू, हरेक सहरमा हुन्छ, त्यो पाइँदैन कि भन्ने चिन्ता गर्नु पर्दैन, पाइन्छ। अब हाम्रो प्रिमिक्स तयार भयो, ठिक छ। हामीले खनिज भिटामिनको मिक्सचर हाल्यौँ, हामीले चाहिँ नि के अरे नुन हाल्यौँ होइन, हामीले चाहिँ नि डिसिपी हाल्यौँ होइन, क्याल्सियम कार्बोनेट भनेको चुनढुङ्गा हाम्रो बजारमा त्यसको धुलो एभाइलेबल हुन्थ्यो भने हामीले त्यो पनि हाल्थ्यौँ होइन। अब यहाँ हामीले हाल्नुपर्ने अब हेर्नुहोस्, प्रिमिक्समा जस्तो कुखुराले रातो छेर्ने रोग हुन्छ नि कक्सी भन्ने होइन, त्यस्तो अवस्थामा कक्सिडियोस्टेट पनि हाल्न सकिन्छ होइन। तर हामीले त्यसरी कक्सिडियोस्टेट हाल्दाखेरि चाहिँ नि सङ्क्रमित असङ्क्रमित सबै थरीका कुखुरा, हाम्रो त धेरै थरीका कुखुरा हुन्छन् लोकलमा त, ब्रोइलरमा जस्तो त होइन। त्यही भएर चाहिँ त्यस्तो सबैलाई चाहिँ त्यो जानी भएको भएर त्यो रोगै नलागेकोले पनि त्यसले खाने भयो होइन, रेगुलर खाने भयो, फेरि सन्चो भएपछि खाइरहने भयो। तर हाल्नको लागि कतै कतै फर्मुलामा नफिजाउनु है अहिले। ल ठिक छ, ठिक छ, ठिक छ। ल अब चाहिँ तपाईँको चाहिँ यो पिना पनि आधा हालिदिनुहोस्।
भन्नु कति हुने सर यो मकै कति हुने? 50 केजी हाल्नु
होइन, हामीले यहाँ 30 केजीको आसपासमा छ, 50 केजीको लागि
होइन?
50 केजीको लागि 30 केजी।
50 केजीलाई
होइन, 50 केजीको फर्मुलेसन हामी बनाउँदैछौँ। यहाँ 30 केजी पुरै छैन,
30 केजी चाहिन्छ भनौँ न।
यो तोरीको पिना
30 केजीको 30 केजी चाहिन्छ, 28 29 30 केजी चाहिन्छ। ल अब यो चाहिँ तपाईँले यसको नि आधा हालिदिनुहोस्। हामी अहिले यहाँ 2 स्टेपमा गर्छौँ है, थोरै भएको भएर। तर चाहिँ हामीले चाहिँ नि 500 किलो 1000 किलो बनाउँदाखेरि 3 स्टेपमा गर्नु। ल ठिक छ, ठिक छ।
भट्टमास कति किलो चाहिन्छ सर?
भटमास 5 किलो, तोरीको पिना 5 किलो। यहाँ 5 किलो छ, 4-4 किलोको फर्मुलेसन छ तपाईँलाई दिएको, यहाँ 5-5 किलो ल्याउनु भएको छ। अब प्रिमिक्स थोरै हालिदिनुहोस्। यसको चाहिँ नि 2 स्टेपमा भनेपछि यसको चाहिँ नि आधा जस्तो प्रिमिक्स त्यहाँ माथिबाट चारैतिर पर्ने गरी हालिदिनुहोस्। हो चारै, हो एकदम गुड। ल यसरी हाल्ने है। अब तपाईँको चाहिँ नि ल भयो। अब बाँकी मकै खनाइदिनुहोस्, बाँकी मकै खनाइदिनुहोस्।
ताली बजाउनु चाहिँ अलिक मिलेन, सबैको हातमा मोबाइल छ।
अब तपाईँको चाहिँ नि यो मकै खनाइदिनुहोस्, पुरै सिधाइदिनुहोस्। हामीले 2 स्टेपमा गऱ्यौँ है, धेरै परिमाण हुँदा 3 स्टेप गर्नुपर्छ है। 3-4 गरी जति
एकैचोटि मिसाउँदा र यो यसरी गर्दा के फरक हो?
के फरक हुन्छ भने एकैचोटि मिसाउँदाखेरि एकै ठाउँमा खनिज धेरै, चाहिँ नि मिनरल के अरे यो भिटामिन थुप्रिने, नुन थुप्रिने हुनसक्छ नि त होइन। त्यही भएर हामीले पहिल्यै यहाँ मिसाएर यो धेरै बनायौँ, अनि त्यसपछि यसलाई पनि हामीले बिचबिचमा हाल्दै गयौँ भने घोल्न एकदम सजिलो। एकैचोटि मिसाउँदाखेरि तपाईँले चाहिँ नि 7-8 मिनट 10 मिनटसम्म घोल्न पर्थ्यो भने यसरी मिसाउँदाखेरि अब 3-4 मिनट तपाईँले घोलिदियो भने तयार भइहाल्यो। हालिदिनुहोस्, हालिदिनुहोस्। माथिबाटै सर, माथिबाट चुचुरोबाट खन्याउने है। ल हो, यसो गरेपछि साबुन आफै मिक्सिङ हुने किसिमले हाल्ने नि त। अब त्यसपछि यो पनि बाँकी रहेको यो पनि हालिदिनु।
भयो, कसले मिलाएर खानु।
ओके ल त्यो पुरै हालिदिनुहोस्। ल अब यो प्रिमिक्स पनि माथिबाट हालिदिनुहोस्।
अलिकति राख्नुभयो खोल्दिनँ।
ल अब यसलाई चाहिँ नि बेल्चा छ नि हामीसँग होइन? ए यो हो, यसले
कसले सिमेन्ट घोलेर थाहा हुन्छ।
होइन, यसले अलि राम्रो हुँदैन।
है थियो नि त्यही सिमेन्ट वालो
हातले ल्याउनु बाबु यता।
होइन, अहिलेको त्यो सिमेन्टवाला थियो नि, त्यही ल्याउनुहोस् त।
त्यही ठिक छ।
हो, यही ठिक छ। ल
होइन छैन, खासै झर्दैन होला।
यसले पछि पछि गर्नलाई यो सजाउनलाई त हो नि। ल ल ल, यसले दायाँ बायाँ तल माथि तबसम्म घोल्नुहोस् जबसम्म तपाईँलाई लाग्दैन कि अब प्रत्येक गाछमा पनि खनिज पुग्यो, प्रत्येक गाछमा भिटामिन पुग्यो, प्रत्येक गाछमा नुन पुग्यो होइन, प्रत्येक गाछमा सबै कुरो पुग्यो भन्ने तपाईँलाई फिल हुन्छ होइन। अनि यसरी चाहिँ घोल्ने 3-4 पटक उल्टै पल्टै यता दायाँ बायाँ तल माथि गरेर गरिसकेपछि यसको कलर चेन्ज हुन्छ है, कलर अहिलेको भन्दा चेन्ज हुन्छ।
अनुभव रहेछ ल।
अनि मकैमा पिनामा सबै मिसिएर आएपछि अलिक फरक कलर आउँछ।
यो त 43 किलो भन्दा पुगेन सर।
हजुर,
43 किलो पुग्यो कि त? अन्दाज होइन, हाल्ने कति कति भन्ने कुरा?
हाल्ने फर्मुला तपाईँकोमा त्यहाँ आएको छ कि त्यो हिजो मेल गरिसकेको छ उहाँलाई मैले।
किताबमा छ हजुर।
किताब हो नि त सब हिरो भइहाल्यो नि अब।
ए एक मिनट है, एक मिनट, एक मिनट।
के अरे खोइ चिरेन्द्र खोइ ढुटो ल्याउनु भएन, ढुटो बर्बाद भएछ। ल ढुटो, ल ठिक छ, केही छैन। अब ढुटो त्यस्तो ऊ हुने कुरा छैन, यहीँ हालेर घोल्छौँ हामी है। ढुटो तपाईँ होइन ढुटोको फर्मुलेसनमै छ नि ढुटो ल्याइएन।
बदामको भएपछि ढुटो हाल्नुपर्छ
ल ठिक छ।
ल, ढुटो नै हालेको हामीले
अब एउटा कुरा के सम्झनु भने त्यो
ढुटो हाले ल, हाले हाले ल,
5 किलो ढुटो हालेको छौँ हामीले।
तपाईँको चाहिँ नि
5 किलो ढुटो हाले ल, गुड।
7-8 केजी जति चाहिँ नि ढुटो चाहिँ नि हाल्नुपर्छ यसमा है।
यो हो नि त लाइन हो ल।
यो हालेर होइन 2900 जति इनर्जी दिन्छ त्यसले।
दाना तयार भयो।
यो के भएर पुगेन के पुगेन के पुगेन भनेको ढुटो चाहिँ नि असार साउन भदौ है, यो जेठ असार साउन भदौ यो 4 महिनामा चाहिँ एक महिनाभित्रै खपत हुने गरेर चाहिँ बनाउने।
ढुटो कति हाल्नु पर्यो सर यसमा?
त्यो 4 महिनाभन्दा उता चाहिँ तपाईँको चाहिँ नि अरू महिनाहरू जुन 8 महिना छ वर्षको, त्यसमा चाहिँ 1.5 महिनासम्म तपाईँको जान्छ, केही फरक पर्दैन। तर व्यवहारिक रूपले राम्रोसँग राखेकोमा चाहिँ मैले हिजो पनि तपाईँलाई भने होइन, बिग्रन यो मेटेरियल युज गर्दा हामीले यसमा भेली हालेको छैनौँ नि त होइन, भेली हालेको छैनौँ, ड्राई छ कि यो दाना, यसमा 11%भन्दा बढी मोइस्चर हुने चान्सै छैन, पानी हुने है। हाम्रो जुन दाना पदार्थ यहाँले जे भने त्यो यसको मापदण्डमा आउँछ, त्यो हुने बित्तिकै ढुसी कम आउँछ है, त्यो पानीको मात्रा कम हुने बित्तिकै ढुसी कम आउँछ। त्यही भएर चाहिँ तपाईँको व्यावहारिक रूपमा हामीले यस्तो दाना बनाउने हो त वास्तवमा 2 महिनासम्म बिग्रिन्न यो सिजनमा है। तर हामीले रिस्क किन लिने होइन, तपाईँको चाहिँ नि 45 दिनभित्रैमा चाहिँ नि त्यो खपत गरिदिउँ, अनि बर्खायाममा चाहिँ 1 महिनाभित्रैमा खपत गरिदिउँ है त।
पर केजी कति पर्न आयो त सर यो अहिले?
अब यो त हिसाब गर्नुपर्छ बजारको मूल्य जति छ होइन।
एभरेजमा हिसाब गरौँ त, अनि कति सस्तो आएछ?
यो 40-42मा बन्छ, अहिले मकैको भाउ महँगो भएको भएर हो, अहिले चाहिँ बन्दैन 40-42मा, नत्र घरमै बनाउनु भयो भने अलिकति सिजनमा सामानहरू लिएर राखेर ट्याक्क बनाउनु भयो भने तपाईँको चाहिँ नि के अरे चाहिँ नि 42-43 रुपियाँमा, 42 रुपियाँभन्दा बढी नाग्दैन ग्रोवरको दाना है। एकदम क्वालिटीको पनि बन्यो, ढुक्क भयो, आफूलाई कस्तो मेटेरियल युज गरिएको छ थाहा छ, यहाँ ढुसी छैन केहीमा पनि है, मकै पनि क्वालिटीको छ, सबै कुरा क्वालिटीको छ। अब आफूले ढुक्क भएर प्रयोग गर्न सकियो। ढुसीले चाहिँ नि हुने जोखिमबाट र अरू चाहिँ जुन चाहिँ नि हाम्रो चाहिँ अरू अनावश्यक चिजहरू चाहिँ मिसाइएको जुन हुन्छ हुनसक्छ बजारको दानामा, त्यसबाट पनि बचियो।
मकैहरू यो सबै मजाले सुकेको हुनु पर्ने सर,
तर अनि
सुकेको त सुकेको हुनु पर्यो।
भेली मिसाउँछ के कसो भन्छ नि त्यो फार्मभित्र।
भेली मिसाउने भनेको हामीसँग मिक्सचर छ भने अलिक ठुलो स्केलमा दाना उद्योगहरूले हो होइन।
छिटो खपत हुन्छ भने।
हामीलाई चाहिँ नि त्यो चाहिँ नि त्यहाँ मैले भेली भनेर तपाईँले तब कसैले म पनि अलिक ठुलो स्केलमा बनाउँछु र अरूलाई पनि दाना बेच्छु भन्नु होला भनेर लेखेको हो होइन। होइन भने तपाईँले चाहिँ नि त्यो भेली भनेर लेखेको ठाउँमा त्यो भेली काटेर ढुटो अथवा मकै जे हालिदिने हुन्छ त्यसको सट्टा।
त्यहाँ हाम्रो फार्मभित्र त त्यो भेली युज गरे हुन्छ नि त।
तर भेली यसमा हाल्नुभयो भने पहिला त हाल्नै हुन्न, मोल्नै गाह्रो हुन्छ हातले मोल्दाखेरि होइन। त्यो भेलीले जम्मै त्यो खनिज भिटामिनहरू पोको पारेर बसिदिन्छ कि, अनि त्यो घोल्दै हुँदैन।
मिक्सचर भयो भने गर्न सकियो।
मिक्सचर भयो भने चाहिँ नो प्रब्लम है। ल अब दाना तयार भयो, यसलाई चाहिँ नि पानी तर्काउने भन्नै परेन, हावा खेल्ने कोठामा तल चाहिँ नि फलेगहरू ओछ्याएर हावा सर्कुलेट हुने गरेर है, त्यसरी चाहिँ नि ड्राई ठाउँमा चाहिँ होइन, त्यसरी चाहिँ नि त्यो राख्ने हो, त्यसरी स्टोर गर्ने हो र एक महिनाभित्र र सिजन हेरिकन 1 देखि 1.5 महिनाभित्र चाहिँ त्यसलाई चाहिँ
त्यो भेली हाल्यो भने के छ त, ढुसी पनि छिटो आउँछ होला कि सर?
धेरै हाल्यो भने ढुसी चाँडो आउने हो त्यसमा होइन।
ल अब यो दाना कुखुरालाई कसले दिन्छ, राम्रो छ हेर्नु पर्यो
तर हामीले चाहिँ जस्तो गाईको बाख्राकोमा चाहिँ भेलीको धेरै इम्पोर्टेन्स छ, यसमा चाहिँ अलिक प्यालेटेबल, अलि चाहिँ यो धेरै डस्टी पनि नहोस्, अलि धुलो बुङबुङ नउडोस्, अलिकति चाहिँ तपाईँको चाहिँ टेस्टी पनि होस् होइन भनेर चाहिँ राख्ने हो।
होइन, कुखुरालाई पनि दिनु पऱ्यो नि दाना।
तर गाई भैँसीको बाख्राको दानामा भेली राख्नुको कारण अर्कै छ, त्यो खुदो राख्नुको कारण, त्यो सुगर मिलको
झोला आफै लाने मैले दिन्छु भनेर लगाएर
त्यो त स्टोर गरेर राख्छ नि त भित्र फार्मभित्र त।
त्यो मोलासेस भन्छ है त्यसलाई।
घर 2 किलो बिचरा नि सर यसको पर केजी कति पर्न गयो त नेसनल?
ल दाना तयार भयो। यो अहिलेको बजारमा हेरौँ त अहिलेको मकैको मूल्य एकदम बढी भयो, हेर्नुहोस् 50 रुपियाँसम्म परेको छ, त्यही भएर 45 रुपियाँको हाराहारीमा त पक्कै परेको छ यसको होइन अब किलोको।
40 42 अरे
तर चाहिँ सधैँ मकैको भाउ यति हुँदैन नि त, कहिले त मकै 34-35 पनि पाइन्छ। अझ तपाईँले माल पोहोर चाहिँ तराईबाटै बल्क उठाउनेले त 22-23 पनि उठाएको थिए होइन। तर त्यो त अब तपाईँको रेट कति छ त्यही कम्प्युटरमा एक्सेल चलाउनेले ट्याक्क कम्प्युटरमा रेट हालिदिने यतापट्टि, अनि आफै हिसाब गरिदिन्छ प्रति केजी।
मार्केटको
यहाँ जति परेको छ त्यसलाई 50ले भाग गर्ने हो, प्रति किलो जति पऱ्यो त्यति नै पऱ्यो होइन।
यो छ नि अलि यो त 125 दिनसम्म मात्रै त्योभन्दा माथिकोलाई चाहिँ फेरि
त्योभन्दा माथिकोलाई मैले तपाईँलाई फर्मुला दिएको छु, बनाउने तरिका यही हो होइन। अब अन्डा पार्नेलाई पनि अलिक थोरै प्रोटिन बढी भएको 18%को हाराहारीमा प्रोटिन भएको चाहियो।
अलिक ठुलो फार्म पऱ्यो।
यसलाई यो बिचको भएर यसलाई कम प्रोटिन भएको बनाएको हामीले। अब फेरि सानो कुखुरा छ नि त्यो स्टार्टर, त्यसलाई फेरि 20को आसपासमा भएको चाहियो क्या। तर तरिका त यही हो नि त, खालि के भने भटमासको पिना बढाउने कि के अरे मकै बढाउने भन्ने
तरिका त्यही हो।
मकै बढाउने
मात्रै हो होइन।
मेटेरियल यही भयो यसको कम।
मेटेरियल त्यो फर्मुलेसनमा कुनमा कति हाल्ने तपाईँलाई दिएकै छ। ल ताली बजाइदिनु त्यसो भए साथीहरूलाई।
ल ताली
ताली।
ल।
दाना नै बनाइयो। अरू के छ?